वित्तीय क्षेत्रमा जुन एक किसिमको चाहिँ तरलताको अभावदेखि लिएर ब्याज दरका कुरा र थुप्रै समस्याहरू चाहिँ यो चाहिँ निजी क्षेत्रको साना व्यवसायदेखि चाहिँ ठुला कर्पोरेट हाउसले पनि चाहिँ महसुस गरेको कुरा हो। र अस्ति उद्योग वाणिज्य महासङ्घको हाम्रो कार्यकारिणी समितिको मिटिङमा पनि सातै प्रदेश र सबै सम्पूर्ण जिल्लाहरूले चाहिँ यो कुरालाई उठाएकोले यसलाई हामीले पहिलो एजेन्डाको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले यो कुरालाई अगाडि बढाएको थियौँ। र अस्ति भर्खर मोरङ उद्योग सङ्गठन, मोरङ व्यापार सङ्गठन, भैरवा उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण देशका उद्योग वाणिज्य सङ्घहरूले जुन एउटा आवाज उठाएको कसरी यो वित्तीय क्षेत्रलाई एउटा व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा पटक पटक हामी गभर्नरज्यूका पनि हामी पुगेका थियौँ, अर्थमन्त्रीज्यूका पनि पुगेका थियौँ र यो कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू पनि अति नै यसमा गम्भीर रहेको कुरा हामीलाई सुन्दा हामीलाई खुसी पनि लागेको छ। र उहाँ आज यसैको लागि पनि जुन सम्माननीय प्रधानमन्त्रीज्यूले नै हामीलाई निजी क्षेत्रलाई यहाँ बोलाउनु भएको छ, त्यसको लागि पनि हामी आभार व्यक्त गर्न पनि चाहन्छौँ। र थुप्रै यसमा रहेका समस्याहरू छ र हामीलाई विश्वास छ सम्माननीय प्रधानमन्त्रीज्यू आज हामीसँग अर्थमन्त्रीज्यू पनि सँगै हुनुहुन्छ। आज हामी जुन कुरा लिएर आएको छौँ त्यो व्यर्थ जाँदैन र हामीले गरेका मागहरू जुन छ त्यसलाई पनि यहाँले सम्बोधन हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। र यदि सम्बोधन भयो भने चाहिँ हामी उद्यमीहरूले आफ्नो व्यवसायलाई फस्टाउनको लागि, उद्योग विकासका लागि जुन यहाँले गर्नुभएको कल्पना 10 लाख युवा रोजगारीको लागि दिन हामी तयार छौँ भन्ने पनि प्रतिबद्धता पनि म सम्पूर्ण निजी क्षेत्रको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि गर्न चाहन्छु।
ब्याङ्किङ र वित्तीय क्षेत्र पनि हाम्रो विरोधी होइन, अर्थात् उद्योगको विरोधी होइन, तर ब्याङ्क त्यो पुराना गाउँका साउजी हुन्छ नि, मौका मिलेपछि घरले बाल्याम्से लगाउने, त्यो निर्मम साउजी जस्तो ब्याङ्क हुनु हुँदैन। र ब्याङ्क उत्पादनका लागि सहयोगी र साधन हुनुपर्छ। ब्याङ्कको काम दान पुण्य त एउटा प्रतिशत गर्ला थोरै कि, तर दान प्रतिशत गर्ने त खोल्या होइन, उसले नाफा अलिकति राख्छ, राख्नु ठिकै हो, तर अनुचित नाफा मात्रै उसको र नाफा कमाउने मात्रै उद्देश्य होइन। ब्याङ्क देशको अर्थतन्त्रलाई चलायमान बनाउने, वित्तीय आवश्यकताको वित्तीय सङ्कलन र वित्तीय त्यसको विस्तार, त्यसको लगानी, पैसाको त्यसले सङ्कलन पनि गर्छ र पैसा त्यसले लगानी पनि गर्छ, वितरण पनि गर्छ, चलायमान गर्छ। र त्यो चलायमान गर्दा उसले उत्पादन र उत्पादकत्वमा जोड दिन्छ। उत्पादनका लागि सहयोगी भूमिका, उत्पादनका लागि आवश्यक भूमिकामा ब्याङ्क प्रस्तुत हुन्छ र हुनुपर्छ। यस पक्षमा म राष्ट्र ब्याङ्कको पनि ध्यान आकर्षण गर्न चाहन्छु कि यी पक्षहरूमा हामीले ध्यान दिनुपर्छ। नितान्त आफ्ना आफ्ना पक्षीय अर्थशास्त्रीय तर्कहरू मात्रैको अर्थ हुँदैन, चाहे उद्यम होस्, उद्योग होस्, चाहे ब्याङ्क वा वित्तीय क्षेत्रको होस्, चाहे इन्सुरेन्सको होस्। र इन्सुरेन्सको सम्बन्धमा जुन साथीहरूले उठाउनु भएको छ कि सिन्डिकेट अन्त्य हुनुपर्छ, त्यो कस्तो सिन्डिकेट छ, कसरी छ, त्यो मैले राम्रो हेर्न पाएको छैन, बुझ्न पाएको छैन। सिन्डिकेट काहीँ पनि हुनु हुँदैन, एकाधिकार काहीँ पनि हुनु हुँदैन। यही कोठामा बसेर उखु उत्पादक र चिनी मिलवाला उद्यमीहरूसँग मैले कुरा गरेँ, उहाँहरूका मागहरू पुरा गरियो। माग पुरा गरेपछि चरम बेइमानी उहाँहरूले देखाउनु। हामीसँग अर्को वर्ष पनि उखु किन्न नपर्ने गरी, नसक्ने गरी चिनीको स्टक छ, रोकिदिनु पर्यो, सबै कुरा उहाँहरूले भन्नुभयो। तर पछि अर्को वर्षलाई पनि पुग्ने गरी चिनीको स्टक छ, यो वर्ष त त्यस्तै हो, अर्को वर्षलाई पनि पुग्ने यति हजार मेट्रिक टन, कति लाख मेट्रिक टन, 2 लाख कति 76,000 कि 86,000 मेट्रिक टन स्टकमा छ, बिक्ने भएन, खत्तम भयो, हामी त किन्न सक्ने भएनौँ, भाउ 62 63 भने पनि 53-54 रुपियाँमा बेच्न बाध्य छौँ आदि इत्यादि चिनी मिलवालाहरूले बिलौना गर्नुभयो होला भन्ने ठानेको। उहाँहरूका माग पुरा गरेपछि चिनी छैन, गायब। अचानक उद्योग क्षेत्र देशको बेइमान हुनु हुँदैन। म आश्चर्यचकित भएँ, बजारमा चिनीको अभाव, कहीँ 85 रुपियाँ प्रति केजी, कहीँ 105 प्रति केजी, कहीँ 90 रुपियाँ प्रति केजी, जनताले प्राप्त गर्न नसक्ने अवस्था। मैले लुकाउन नपर्ने कुरा भएको हुनाले मेरो अगाडि गरेको कुरो, त्यतापट्टि पनि एउटा लाइन थियो र यो लाइनमा बसेर उहाँहरूले भनेको कुरा यहाँ हुनुहुन्छ भने पनि केही आपत्ति छैन, बेइमानी गरेकै हो, होइन भए पनि ठिक छ, नभए पनि ठिक छ। तर त्यस्तो खालको तरिका पैसा कमाउने नाउँमा देशलाई दुःख दिएर, जनतालाई दुःख दिएर, सरकारसँग बेइमानी गरेर, एकछिनका झुट कुरा गरेर त्यस प्रकारले चल्ने कुरा चाहिँ उपयुक्त हुन सक्दैन। उहाँहरूले अत्यन्तै हाक्का हाकी 2 दिन अगाडि यस कोठामा भन्ने हामीसँग 200 कति 76 मेट्रिक टन, 2,76,000 मेट्रिक टन होइन स्टक छ, कति स्टक छ भने डिमान्ड यति, त्योभन्दा बढी यति, र अर्को वर्षलाई पनि पुग्ने गरीको स्टक। पछि त रोकिदिनु भन्नुभयो, रोकेपछि त उहाँहरूको मोनोपोली भयो, उहाँहरूसँग मात्रै छ चिनी, चिनी त एकैचोटि गायब। ती व्यापारीहरूले फेरि सरकारसँग व्यवहार गर्नुपर्छ कि पर्दैन भोलि? ती उद्यमीहरूले सरकारसँग फेरि व्यवहार गर्नुपर्छ कि पर्दैन भोलि? एउटा मैले नमुना मात्रै भनेको, ब्याङ्क होस् वा अरू होस्, सरकार, उद्यमी, व्यवसायी र ब्याङ्क, वित्तीय क्षेत्र वा इन्सुरेन्स, सबै क्षेत्र मिलेर सहकार्य गरेर देश बनाउनु पर्यो। सबै मजबुत रहौँ, ब्याङ्क वित्तीय क्षेत्र पनि मजबुत होस्, उद्योग पनि मजबुत होस्, व्यवसायी पनि मजबुत होस्, इन्सुरेन्स पनि राम्रो चलोस्, मजबुत होस्, सबै मजबुत हुनु पर्यो र देशलाई मजबुत बनाउनु पर्यो, देशको अर्थतन्त्र मजबुत बनाउनु पर्यो, देशलाई बलियो बनाउनु पर्यो। मैले भनिराखेको छु, आग्रह गरिराखेको छु, तपाईँहरूलाई म धन्यवाद दिन्छु, तपाईँहरूले सुझावहरू प्रतिवेदनहरू बुझाउनु भएको छ। मलाई लिनु केही छैन, हामीलाई लिनु केही छैन, हामीले देश बनाउने हो। र देश बनाउनका लागि के गर्नुपर्छ? उद्योग जति मासेर, उद्यमी जतिलाई सिद्ध्याएर त देश बन्ने होइन, व्यवसायीलाई मासेर व्यवसायीलाई सिद्ध्याएर त देश बन्ने होइन, या ब्याङ्क तथा वित्तीय सेक्टर सिद्ध्याएर त्यसलाई ड्यामडुम पारेर खतम पारिदिएर अब ब्याङ्क चाहिँदैन, वित्तीय क्षेत्र चाहिँदैन भन्ने त कुरा होइन। सबै कुरा हामीलाई चाहिन्छ, ब्याङ्क चाहिन्छ, वित्तीय क्षेत्र चाहिन्छ, इन्सुरेन्स चाहिन्छ, हामीलाई उद्यमी, उत्साही उद्यमीहरू चाहिन्छ जसले काम गरून्, उद्योगहरू स्थापना गरून्। रिस्क त सबै चिजमा हुन्छ, सबै चिजमा हुन्छ। रिस्क भनेको यो धरती नै रिस्कवाला छ। त्यसकारण यता रिस्क त अलिकति हुन्छ, तर नेपालमा धेरै रिस्क।
अर्को रिस्क हुन नपाओस् भन्ने कुरामा सरकार सचेत छ, कतै रिस्क हुन नपाओस्। त्यसमा हामी यस्तो एउटा वातावरण बनाउन चाहन्छौँ सन्तुलित, उद्यमीहरू दङ्ग पर्ने, ब्याङ्क तथा वित्तीय क्षेत्र चाहिँ निराश हुने होइन। ब्याङ्क तथा वित्तीय क्षेत्र पनि खुसी नै होस्, तर खुसीको पनि सीमा हुनु पर्यो। अरू जतिलाई टाढो उल्टाइदिएर दुई चारले चाहिँ कमाएर खुसी हुने त्यो प्रवृत्ति त हुँदैन, त्यो छ। त्यसकारण यसलाई के गरौँ भने यो हामी सबैको साझा समस्या हो र के गर्न पर्छ, उचित के कदम हुन्छ, त्यो सहमतिका साथ चाल्न सरकार तयार छ। आवश्यक पर्दा म यो इन्टरफेयर गर्दिनँ भनेर त भन्दिनँ, किन इन्टरफेयर सरकारले त नियमन गर्नुपर्ने हुन्छ, कोही लिमिटभन्दा बाहिर गयो भने लिमिटमा ल्याउनु पर्ने हुन्छ, आउट अफ the track गयो भने ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। त्यसकारण इन्टरफेयर हुनसक्छ, गर्नुपर्ने हुनसक्छ, तर बिफोर इन्टरफेयर हामीले छलफल सरसल्लाह गरेर नै एउटा बिन्दुमा पुग्छौँ र साझा समाधान निकाल्नु उपयुक्त हुन्छ। हामीले निकाल्ने गरेका छौँ। मजदुर समस्या कसरी समाधान भयो, मजदुर उहाँहरू कसरी उपयुक्त ढङ्गले आए, उद्यमी व्यवसायी सबै मजदुर बसेर यी समस्याहरूको समाधान भयो। यसमा उद्योगी व्यवसायीहरू रोजगारदाताहरूको ठुलो सकारात्मक एटिट्युड छ। अवश्य आफ्नो मुनाफा कम गर्न मन्जुर गर्ने, यसभित्र मानवीय भावनाको पक्ष छ कि मजदुरले पनि त परिवार चलाउँछ, पाल्छ, त्यसकारण न्यूनतम उसको पनि यति त हुनुपर्छ। यो हिसाबले जानुभएको छ। जे होस्, मलाई अलिक निकै हतार भएको हुनाले मैले धेरै कुरा भन्नु पनि पर्दैन। यहाँ अर्थमन्त्रीजी हुनुहुन्छ। उद्यमी व्यवसायी र ब्याङ्किङ एवं वित्तीय र बिमा समेत राखेर सिन्डिकेट छ भने तोड्दिउँ,